Thank you so much sir. तपाईँले मलाई चाहिँ यो बिजनेस गरेर चाहिँ कसरी चाहिँ कस्तो मतलब जुन माइलस्टोन अचिभ गर्दाखेरि नि मान्छेहरूको हुन्छ नि एक किसिमको गदगद भएर नि, जब मैले त्यो नाम एनाउन्स गरेको अनि सरले मलाई त्यो पोस्टिङ गरेको नि मान्छेहरू भित्रैदेखि भक्कानिँदो रहेछ कि हुन्छ नि एक किसिमको, किनभने मैले यति मेहनत गरेको छु, मैले यति दुःख गरेको छु यो चिजलाई मैले के भनेर चाहिँ यो चिजलाई चाहिँ मैले दुःख गरेँ भने नि मैले भोलिको दिन हेरेर चाहिँ दुःख गरेँ कि। अहिले फिलहाल ल ठिकै छ, के अरे आफ्नो काम गरिराखेको छ होइन, भोलिको दिनको लागि चाहिँ मैले यो गरेँ कि। म आज एउटा राम्रो राम्रो तर स्याड न्युज चाहिँ भन्छु। रमिलाले जहाँ काम गर्थ्यो उहाँ नेपाली भाउजू हो, आज बित्नुभयो होइन। मैले यो किन जोडेको भने रेकर्ड गरेर केही फरक पर्दैन, मान्छेको व्यवहारिक जीवनमा चाहिँ पर्छ कि। आमा घरमा बितेको छ, छोरा जागिरमा गयो कि, रुँदै रुँदै छोरा जागिरमा गयो। जम्मा 3 दिन भयो जब लागेको, आइटीको जब लागेको 3 दिन भयो, आमाको लास घरमा छ, छोरा गयो। भोलि यो सिचुएसन कसैलाई पनि नआओस् के, आफ्नो बिजनेस गरेको भए बिचरा त्यो बाबु जान्थेन कि। यो चिजले चाहिँ मलाई एकदम टच गर्यो र यदि यो रेकर्ड गरेर चाहिँ मैले पाएँ भने म यो चिज चाहिँ राख्छु, किनभने नि यो सबैको मान्छेहरूले भन्न नसकेको मात्रै हो, आफ्नो चाहिँ भित्री कुरा आत्माको कुराहरू बाहिर निकाल्न नसकेको मात्रै हो। सबैको घरमा, सबैको सिचुएसनमा, सबैको लाइफमा यो सिचुएसन छ होइन। त्यो भएर चाहिँ मलाई चाहिँ मैले अघि भने नि, मैले जब मलाई चाहिँ के अरे मैले चाहिँ जुन म के अरे मेरो चाहिँ मैले माइलस्टोन एचिभ गरेँ नि, मलाई भित्रैदेखि नै अघि मैले भने जस्तै भक्कानो उठेर आयो कि। किनभने मान्छेहरूको के हुँदो रहेछ, म चाहिँ अब यो चिजमा चाहिँ फोकस गरेँ, म यो चिजलाई नै चाहिँ के भन्छ मेरो भोलिको लाइफ बनाउँछु भनिसकेपछि नि मान्छे आफै आफ क्रेजी हुँदो रहेछ कि, एडिक्ट हुँदो रहेछ कि। किनभने मैले बिजनेस गरेँ, सिङ्गापुरमा गरेँ, म नेपालमा गरेँ, म बच्चा हुँदादेखि नै मैले मेरो फ्यामिलीहरू नि अब सानो ठुलो जे जस्तो भयो भने बिजनेसै गरेको हो होइन। अनि मैले सबै चिज गरेर सबै चिज अनुभव बटुलेर मैले चाहिँ भोलिको दिनमा जस्तै बिजनेस, फिजिकल बिजनेस गर्दा नि के हुन्छ भने आज छ भोलि छैन कि, तर यो चाहिँ लाइफभरि नै छ कि। त्यो कारणले चाहिँ मलाई यो बिजनेस चाहिँ मन पर्यो। अनि त्यो भित्र अन्तरात्मादेखि मान्छेहरूले टाइम लाग्ला केही छैन, कुनै पनि काम, एउटा कुरा चाहिँ मैले यहाँ आएर चाहिँ के बुझेँ भने कुनै पनि काम गर्नलाई नि मिनिमम पनि 5 वर्ष चाहिँ जो मान्छेले टार्गेट राख्छ नि त्यो मान्छे 100% सक्सेस हुँदो रहेछ क्या। कुनै दिन मलाई पनि लागेको थियो यो बिजनेसले हुँदैन होला, म छोडिदिन्छु छोडिदिन्छु भन्ने मलाई मेरो मनमा पनि लागेको थियो। तर मैले अर्को मनले चाहिँ जस्तै अहिले ए र बीको हामीले दुईवटा अप्सन निकालेर जुन हामी टपिक्समा कुरा गऱ्यौँ नि, एक मनले त्यो भन्यो भने अर्को मनले नि यदि छोडिस् भने नि भोलिको दिनै उज्यालो छैन क्या। किनभने मैले बिजनेस पनि गरेर हेरेँ, म बिजनेसम्यानसँग पनि बसेर हेरेँ, मैले जागिर गरेर पनि हेरेँ, जागिर गर्ने मान्छेहरूसँग पनि हेरेँ र उहाँहरूको सिचुएसन पनि हेरेँ, मेरो सिचुएसन पनि हेरेँ। र लास्टमा चाहिँ जो मान्छेले फ्युचर, जो मान्छेले भविष्यमा चाहिँ मलाई केही चाहिन्छ, भविष्य चाहिँ भोलिको दिन यहाँ कसैको कोही पनि छैन रहेछ क्या। न आमाको छोरा छ, न छोराको आमा छ, न बाउको के अरे छोरा छ, न बाउको छोरी छ। भोलिको दिनमा जुन सिचुएसन मैले आज जुन आँखाले देखेर गरेँ नि, भोलिको यो सिचुएसनमा नि कसैले केही गर्न सक्दैन। यदि यो भिडियो कसैले हेर्नु भएको छ भने आजैदेखि अहिलेदेखि नै स्टार्ट गर्नुहोस्। अहिलेदेखि स्टार्ट गर्नुभयो भने नि तपाईँले भरे बेलुकासम्म एउटा न एउटा चाहिँ तपाईँले के भन्छ सक्सेस चाहिँ एचिभ गर्नुहुन्छ। मैले भोगेको चाहिँ मैले भनेको यो मेरो कुनै भाषण पनि होइन, यो कुनै विज्ञापन पनि होइन। जुन चिज मैले भोगेको छु त्यो चिज तपाईँले पनि भोग्नु भएको छ, मैले मेरो भित्रबाट निकालेँ, तपाईँले निकाल्न सक्नु भएको छैन, त्यति मात्रै फरक। अब यस्तो कुराहरू चाहिँ अब व्यवहारिक कुराहरू गर्दाखेरि मान्छे इमोसनल चाहिँ हुन्छ, तर मान्छेहरूले एकचोटि सोच्नु चाहिँ पर्छ है सबैजनाले, किनभने अरूको सबभन्दा ठुलो भनेको टाइम हुँदो रहेछ क्या। जस्तै अघि मैले एउटा उदाहरण दिएँ नि, सबभन्दा हिजो उहाँहरू जब गर्नुहुन्छ, राम्रो इन्जिनियर हो, बितेर जाने भाउजू नै इन्जिनियर हो, अर्को दाइ पनि इन्जिनियर हो, उहाँहरूले जति बेला टाइम चाहिँ लिएर फ्यामिलीलाई दिनुभएको भएन नि आज यो सिचुएसन नआउने रहेछ कि। त्यही भएर बिजनेस चाहिँ गर्नु जरुरी छ। र यो बिजनेस गर्न किन जरुरी छ भने यसको चाहिँ फ्युचर राम्रो छ फर्स्ट। सेकेन्ड, भोलि अब जस्तै है हामी नेपालीहरूको चाहिँ एउटा कल्चर हुन्छ, हाम्रो चाहिँ चाडपर्व हुन्छ। अब हेर्नुहोस् है, श्रीमती छुट्टै प्लेनमा, श्रीमान छुट्टै प्लेनमा, यदि नेपाल जानु पर्यो भने जो विदेशमा बस्नु भएको छ होइन, छोराछोरी छुट्टै प्लेनमा, त्यो चाहिँ लाइफ होइन कि। जब मान्छेको लाइफमा जति जिउने लाइफ छ नि, लाइफमा मान्छेहरूले चाहिँ आफूले जुन चिजहरू गर्न चाहेको इच्छा छ भने नि, इच्छा छ तर त्यो गर्न पाएन भने त्यो जीवनै होइन कि। त्यो कारणले गर्दा यदि आफ्नो जीवन जो मान्छेले रियलमै आफूले आफूलाई माया गर्छ नि, त्यो मान्छेले भोलिको लागि सोच्नुपर्छ, सोच्छ, सोच्यो भने सबभन्दा राम्रो लाइफ नै त्यही हुन्छ। हामी सामाजिक प्राणी हो, हामीलाई समाज चाहिन्छ, हामीलाई इष्टमित्र चाहिन्छ, हामीलाई साथीभाइ चाहिन्छ, हामीलाई छोराछोरी बाबुआमा सबै चाहिन्छ। त्यो चिज चाहिँ हामीले जति बेला लिनको लागि नि टाइम हुन्छ नि, त्यो टाइम चाहिँ हामीले चाहिँ अर्काको चाहिँ गुलामी गरेर हामी बितायो क्या। अब त्यो नगर्नुहोस्, कसैले पनि नगर्नु होला। जतिले यो भिडियो हेर्नुहुन्छ कसैले पनि नगर्नु होला। मैले अघि स्याड न्युज भने, आमाको लास घरमा छ, छोरा जागिरमा के। यदि उसले बिजनेस गरेको भए होइन, किनभने मैले त सानैदेखि गरेको भएर मेरो माइन्ड सेटै बिजनेस भएको भएर पनि होला है। मलाई त अरूको काम गरेँ कि मलाई त टेन्सनै भइहाल्छ होइन। तर कस्तो भने नि मान्छेहरूको अब यहाँ अलिकति नेगेटिभ कुरा चाहिँ कस्तो हुन्छ भने हुँदैन कि भन्ने छ, हुँदैन भन्ने नै नहुँदो रहेछ कि। मान्छेले कोसिस गर्यो भने नि एक दिन न एक दिन हुन्छ कि। जहिले पनि 5 वर्षको चाहिँ टार्गेट बनाएर हिँड्नुहोस्। तर यसमा सक्सेस हुनलाई 5 वर्ष पनि लाग्दैन। मैले देखेको छु, किनभने मैले चिनेको मान्छेहरूले नै आज ठुल्ठुलो के अरे ऱ्याङ्कमा पुगेर अलमोस्ट रिटायर खाने बेला भइसक्यो, मैले पनि देखेको छु, हामी सबैजनाले चिनेको छ होइन। त्यो कारणले चाहिँ यसमा चाहिँ यदि कसैले यो रेकर्ड म हाल्छु र सुन्नु भएको छ भने स्टार्ट गर्नुहोस्, जति बेला सुन्नुभएको छ त्यति बेलादेखि नै स्टार्ट गर्नुहोस्। म चाहिँ यति नै
That's great. That's great. Thank you so much. हाम्रो रमिला बहिनी कता जानु? रमिला बहिनीको दुई तिन शब्द। तपाईँलाई कस्तो लागिरहेछ यो जर्नीमा? तपाईँको यसो जर्नी सेयर गर्नु, जब चाहिँ तपाईँले पहिला काम गर्नुहुन्थ्यो र अहिले यो सुरु गर्नुभयो, तपाईँलाई भविष्यमा चाहिँ कहाँ पुग्छु जस्तो लाग्यो र यो बिजनेसले तपाईँलाई के दियो?
उसले मलाई धेरै राम्रो राम्रो कुरा दियो, किनभने दाइ म घरमा बसेर यो बिजनेस गर्न सक्ने भएँ, अब बाहिर जानु पर्दैन, बच्चासँग बस्न पाउने भएँ। अनि अब यहाँबाट अझै उन्नति प्रगति गर्दै जाउँ भन्ने चाहिँ मेरो विचार छ दाइ।
अब मेरो बुढीको कुरा म आफै भनिदिन्छु। नम्र सरले त देख्नु पनि भएको छ, भोग्नु पनि भएको छ है, सबैको त्यही होला है। मेरो चाहिँ म अब यहाँ के अरे बुढाबुढीको भित्री कुरा नै म भनिदिन्छु। खालि डिजिटल बिजनेस भन्नुपर्छ, खालि कम्प्युटरमा बस्नुपर्छ, भिडियो बनाउनुपर्छ, हुने केही होइन। मेरै बुढीले भन्थ्यो यो अहिले फर्स्ट यो माइल स्टोन गरिसक्यो नि मेरै बुढीले अब चाहिँ एक वर्ष दुःख गरौँ है, बुढाबुढीले दुःख गरेपछि हाम्रो चाहिँ ट्र्याक लाइनमा आयो है भनेर भन्छ क्या उसले। सकेको होला, किनभने अब हुन्छ नि, हिजो उसले चाहिँ मलाई चाहिँ कहिले पनि मलाई चाहिँ उसले हेल्प गर्दिनँ भन्ने चाहिँ भएन, हुँदैन कि भन्ने चाहिँ उसको मनमा भयो नि त। अब हुन्छ नि त, अब बुढाले अब हाम्रो त कस्तो आदत भइसक्यो भने नि, अर्काको जागिर खान पाए, उसको गुणगान गाउन पाए पुग्यो के। किनभने उसले हामीलाई चाहिँ स्लो पोइजन दिइराखेको छ नि, हाम्रो जीवन चलाइराखेको छ नि, त्यो कारणले भनेको होला। यसको मतलब उसले मलाई डिमोटिभेट गर्नु, तर ऊ चाहिँ कसरी खुसी भएको चाहिँ मैले महसुस गरेँ भने नि, जब यो माइलस्टोन एचिभ गरिसकेपछि नि अब एक वर्ष ल बुढाबुढी दुःख गर्नुपर्छ, बरु 12 घन्टा काम गर्ने ठाउँमा 11 घन्टा काम गरौँ, दुई के अरे हामी 10 घन्टा सुत्छ भने 9 घन्टा सुतौँ, 1 घन्टा राति उठेर पनि यो काम गऱ्यो भने भोलिको लाइफ छ भनेर चाहिँ उसले यसरी अहिले चाहिँ भन्न खोजेको हो। अब त्यसको सट्टा चाहिँ म आफैले भनिदिन्छु भने आफ्नै बुढी।
वाह वाह वाह।
Wow.
Huge congratulations है, Wow, huge
Awesome. Awesome. Huge congratulations.
बधाई भाइ बहिनी दुईटैलाई।
Really.
Congratulations, भाइ भाउजू।
Huge congratulations.
Congratulations,
Congratulations, both of you.
Huge, huge, huge congratulations.
Congratulations, congratulations.
दुवैजनालाई।
You guys are awesome, doing great. Many more in your way.
म अर्को कुरा चाहिँ म सबभन्दा बढी thank चाहिँ कसलाई दिन्छु भने, thank you चाहिँ कसलाई दिन्छु म नवराज सरलाई चाहिँ म फेरि हृदयदेखि नै thank you दिन्छु, किनभने मलाई भन्दा बढी खुसी चाहिँ नवराज सरलाई, किनभने म पर्सनल पनि फोनमा कुरा गर्दाखेरि नि मलाई चाहिँ जति छ नि त्यसको 1% भयो भने बढी चाहिँ नवराज सरलाई छ है। धेरै धेरै।
That's great. That's congratulations. Congratulations. More milestones. अब तपाईँले भनेको जुन चाहिँ छ नि एक वर्ष
त्यहाँ वान बाई वान भन्नुभयो भने तपाईँले त्यो पोस्टमा चाहिँ के चिज लेख्नु भएको छ भन्ने कुरा चाहिँ हामी कसैले मध्येले पनि म चाहिँ पुरै पढ्दिनँ। जस्तै तपाईँले कुनै भिडियो चाहिँ पोस्ट गर्नुभयो भने नवराज सरले पढ्नु भएको छ, म सर हेर्छु, जति बुझ्छु बुझेँ। त्यसपछि अलि अलिकति भाषा इङ्ग्लिस भने म इङ्ग्लिसको लाउरे मान्छे हो, त्यसलाई ट्रान्सलेट गरेर हुन्छ बुझ्ने अनि thank you भन्ने अथवा आयो के अरे वाचिङ फर फलान ठाउँबाट भन्ने। अब कस्तो हुँदो रहेछ भने अब चाहिँ अलिकति जिम्मेवारी चाहिँ हुँदो रहेछ है। अब चाहिँ मैले यो पढिसकेपछि नि नवराज सरले यो भन्न खोज्नु भएको छ, यो चिजलाई नि मैले यसरी ढालेर मैले नै हालेँ भने नवराज सरको लेभल अब धेरै ह्यान्डसम मान्छेको लेभलमा नपुग्यो नि अलिकति तल पुग्यो भने त मान्छेलाई चाहिँ अलिकति राहत हुन्छ नि भन्नु त्यो फिल चाहिँ हुँदो रहेछ है। त्यो चाहिँ मैले फिल गरेको छु अहिले।
तपाईँको के छ भन्दाखेरि हामीले जति पनि पोस्ट गरिन्छ नि गाइस है, अब स्पेसली मेरो पोस्ट त अगर तपाईँले त्यसमा चाहिँ कपी पेस्ट गरेर if you want to post it, post it, तर त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि मेरो पोस्टलाई चाहिँ मेरो नाम चाहिँ त्यहाँ नराख्नुहोस्। I don't want my name, I don't want my promotion, I want your promotions है। तपाईँले त्यहाँ सट्टै त्यसलाई कपी गर्नुहोस्, पेस्ट गर्नुहोस् है। पेस्ट गरेर चाहिँ त्यहाँ चाहिँ नवराज पौडेलको सट्टा तल किशोर खड्का राखिदिनुहोस् न। मैले बनाएको कुनै पनि अब त्यहाँ फोटोहरू छ भने कुनै कुनैमा चाहिँ तपाईँले चाहिँ के चट म त वेबसाइट राख्दिनँ पनि, I don't put website है। तपाईँले त्यहाँ चट्टै आफ्नो वेबसाइट चाहिँ राख्नुहोस् कि तपाईँहरू एटलिस्ट। त्यो भने के हुन्छ भन्दाखेरि अहिले तपाईँले चाहिँ मलाई प्रमोट गर्नु परेन है, तपाईँले आफूलाई प्रमोट गर्नुहोस्, it's good enough guys. र मेरो चाहिँ जति पनि छ तपाईँको स्क्रिप्ट लेख्छु, के लेख्छु, मैले कुनै कुनै पोस्टमा चाहिँ धेरै मेहनत पनि गर्छु, मैले धेरै धेरै टाइम पनि लाउँछु, त्यो तपाईँहरूको लागि चाहिँ फ्री छ guys, you can use it.
म सबैजनाको नाम चाहिँ लिँदिनँ, म तपाईँको चाहिँ म एकदम चाहिँ लिन्छु, धेरै ठाउँमा लिन्छु। मैले भन्न खोजेको कस्तो भने अब हामीले त्यो चिज लिएको छ भने जसले हामीलाई हेर्नुहुन्छ, जसले त्यो चिजहरू पढ्नुहुन्छ, उहाँहरूले चाहिँ पुरा पढेर नि के रहेछ त यो चिज भनेर एकचोटि बुझिदियो भने नि हाम्रो कारणले गर्दाखेरि उहाँको पनि त क्यारियर बन्छ नि। यो चाहिँ रिक्वेस्ट हो के। अब जस्तै त्योभन्दा पछि पनि अब जुन कुराहरू हामीले चाहिँ गरेको हुन्छ, किनभने हामीले त जति पनि कुराहरू गरेको हुन्छ हामीले रिसर्चै गरेर गरेको हुन्छ क्या, होइन? त्यो चिज चाहिँ जसले चाहिँ हेर्नु भएको छ नि उहाँहरूले नि क्लियर भयो भने अझ बेटर हुन्छ, सुन्न सुगम हुन्छ।
That's good. So guys, हाम्रो चाहिँ अब thank you so much for sharing your stories, thought है किशोरजी। अब हाम्रो next we are not stopping at 4, we have many many more milestones. हामीलाई चाहिँ भोलिको डेटमा चाहिँ गएर चाहिँ 5 त्यहाँ पुगेर चाहिँ हामी चाहिँ अलिकति बिराउने हो है। अब तपाईँको नेक्स्ट स्टप भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि we are going to the 6th milestone. So cake काटौँ ल, दुईजनाले एकदम
बल्ल ल
ए भइगयो त नि।
ल त यहाँ राख ल,
यहाँनिर बिचमा राख त, यहाँनिर यहाँ राख त।
सरी है, मेरो केटकेटीहरूले अलिकति डिस्टर्ब। यसको चाहिँ एउटा फोटो खिचेर म
हुँदैन, चक्कु छुनु, त्यसलाई चक्कु मागिसक्यो, चक्कु छुनु।
यो
एकछिन नछुनु है, यसो बाबाले बोकेको
चाहिँ यस्तो छ है केक।
Huge congratulations, Kishore Dai, for your fourth milestone.
Congratulations, Kishore Dai.
Congratulations.
Huge congratulations.
Congratulations, Kishore Bhai. Pramila Bhauju, congratulations.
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 Congratulations, Kishore Dai and Bhauju. Many more in your way. Congratulations.
Congratulations, Kishore Dai, Bhauju.
Many, many more coming on the way.
We are so happy for you.
We are happy for you.
ल है, thank you so much है सबैजनालाई। हामीले केक काट्यो।
हजुरहरूलाई पनि अलिअलि।
ल सबैजनालाई है मेरो तर्फबाट।
Thank you so much.
Yummy, look delicious.
Yummy, yummy.
Yummy.
भन्दा पहिला चाहिँ कन्याकुमारीलाई।
Congratulations once again.
एउटा कुरा चाहिँ म फेरि सबैजनालाई के भन्छु
Huge congratulations, Dai, Bhauju.
Thank you so much
for your four milestone.
एउटा कुरा चाहिँ म सबैजना के अरे विशेष गरी जो नयाँ मान्छे यहाँ आउनु भएको छ यो बिजनेसमा, म सबैजनालाई के भन्छु भने नि आज बुढी र मैले दुईजनाले मात्रै सेलिब्रेसन गरेँ। भोलि यस्तो दिन आउँछ कि तपाईँको सेलिब्रेसन गर्नलाई हामीले चाहिँ केक बनाएर राखेको छ है भनेर हामीलाई इन्भाइट गर्ने दिन आउँछ। त्यो दिन आउनको लागि चाहिँ कसैले पनि हिम्मत नहार्नु होला है। मैले अघि भने नि, गोल 5 वर्षको राख्नुहोस्, एक दिन 100% हुन्छ।
Oh,
बिस्तारै।
Yummy.
ल, thank you so much, thank you so much.
भाउजू कसरी मलाई गर्नु नै आउँदैन। ए।